छाते छ डाँडो जकुडी झाडु छ गोर्सिङे। एकछिन एकछिन ल, मलाई हेरिराख्नु भएको छ मेरो राजकुमार भने तपाईँले बुझ्नु होला होइन।
हुन्छ, त्यसरी नभए पनि।
मलाई चाहिँ यो हामी चेलीको मात्र तिज हो, हामी मात्र नाच्छौँ, तपाईँहरू चाहिँ साइड लाग्नु भन्ने टाइपको छ कि। र पानी पनि नखाइकन व्रत बसेर म शिवजीसँग तिमी नै पाऊ भनेर मागिरहेको छु। मलाई विश्वास छ तिमीले मेरो प्रेम प्रस्तावलाई अस्वीकार गर्ने छैनौ। Please Vijay, I love you.
नमस्कार, म अन्जु पन्त। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई like, comment, subscribe and share गर्न नभुल्नुहोला। Thank you very much.
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजन लगायतका अन्य सम्पूर्ण मिडियामा यहाँलाई एकैसाथ हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, यतिखेर हामी नेपाली चेलीहरूको हरितालिका तिजको पावन अवसरमा छौँ। यतिखेर चाहिँ हामीसँग संवाद गर्नको लागि नायिका एवं मोडल कशिश दाहालज्यू हुनुहुन्छ। उहाँसँग आज हामी तिजको विषयमा र समसामयिक उहाँको कलाकारिता करियरलाई जोडेर पनि हामी संवाद गर्न लागिरहेका छौँ। आउनुहोस्, म सर्वप्रथम उहाँलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ कशिशजी, आराम हुनुहुन्छ?
हस्, thank you. आराम छु।
तिजको विशेष विशेष यहाँलाई शुभकामना। First of all
Thank you so much.
के भन्न चाहनुहुन्छ? हिजो दर खानुभयो होला होइन, अनि आज व्रत बसिराख्नु भएको छ।
हजुर हजुर, हिजो चाहिँ घरमै खायौँ दर, अनि आज व्रत बसिरहेको छु।
बसिराख्नु भएको छ, व्रत बसिराख्नु भएको छ। कतिको विश्वास छ त तपाईँलाई व्रत बसिसके पछाडि, यसरी भोक भोकै बसिसके पछाडि साँच्चीकै आफूले सोचेको चाहेको जस्तो वधु पाइन्छ भन्ने, शिवजी जस्तो होइन पाइन्छ भन्ने कतिको विश्वास हुनुहुन्छ?
हजुर, त्यस्तो शिवजी जस्तै वधु पाइयोस् भनेर मात्र नभएर नि सबै कुरालाई समेटेर व्रत बसेको मैले चाहिँ आफ्नो आत्मविश्वासको लागि होइन। अब व्रत बसेर चाहिँ अब सबै हिन्दू नारीहरूले चाहिँ पानी पनि नखाए आज व्रत बसेर चाहिँ जे माग्यो त्यो पुरा हुन्छ भन्ने कुरा छ। त्यस्तै मैले चाहिँ सबै मागेको छु, जस्तो अनि यो कोरोना पनि चाँडै हटेर जाओस् भनेर पनि मागेको छु। हजुर,
अत्यन्तै राम्रो सोच होइन। पक्कै पनि केही न केही त आफूले विश्वास गरिसके पछाडि शक्ति केही न केही आत्मबल पनि बढ्न सक्ला होइन, त्यो कुराहरू छँदैछ।
शक्ति हुन्छ। हजुर,
अलिकति तपाईँको यो तिजको पावन अवसरमा हामी बसिरहेका छौँ, तिजको गीतहरू केही बाहिर आइरहेको छ कि के छ?
मेरो चाहिँ दुईवटा तिजको गीत बाहिर आइरहेछ। एउटा प्रीति दिदीको छ डिस्टर्ब नगर भन्ने गीत छ, अर्को चाहिँ चञ्चल सरको छ नक्कली भन्ने छ, युट्युबमा हेर्न सकिन्छ।
नक्कली कुन युट्युब च्यानलबाट अपलोड भयो पनि अलिकति विज्ञापन भइदियोस्।
त्यो चाहिँ के अरे प्रीति आले दिदीको चाहिँ डिस्टर्ब नगर भन्ने छ, च्यानलको नामै यादै भएन अहिले। हजुर, जस कशिश दाहाल डिस्टर्ब नगर भनेर सर्च गर्यो भने आउँछ।
भनेपछि सर्च गरेर आउँदा अर्को चाहिँ नक्कली भनेर नै सर्च गर्नुपर्छ।
हजुर, तिज सङ निशान एसके भनेर गर्दा हुन्छ।
नक्कली चाहिँ
त्यसको डाइरेक्टर निशान सर हुनुहुन्छ।
त्यो म्युजिक भिडियोको नक्कली चाहिँ तपाईँ नै हुनुहुन्छ होला पक्कै पनि।
हामी टिम छौँ 4-5 जना, त्यो चाहिँ ग्रुपिङ गीत भएको भएर धेरैजना छौँ।
पक्कै पनि। जस्तो कशिश दाहाललाई विशेष गरेर ठुल्ठुलो पर्दाको नेपाली कथानक चलचित्र पनि खेलिसक्नु भएको छ होइन, अब धेरै म्युजिक भिडियोहरूमा आइराख्नु भएको छ।
हजुर
तपाईँको मुख्य पछिको एम चाहिँ होइन, मुख्य तपाईँको डेस्टिनेसन चाहिँ नायिका बन्नु नै हो या अब अरू विधा पनि हो?
हजुर, यस्तो यो कलाकारिता क्षेत्रमा चाहिँ सफल बन्नु भन्ने चाहिँ मेरो एम हो। अब अहिले तत्कालै त म हिरोइन भएर अगाडि बढेँ भने पछि बुढेसकालमा पनि म आमा भाउजू बनेर पनि अगाडि बढ्न सक्छु, तर जुन रूपले भए पनि यो क्षेत्रमा अगाडि बढौँ भन्ने हो।
यही क्षेत्रमै तपाईँको अन्तिम उद्देश्य नै त्यही छ।
हजुर हजुर,
जस्तो कलाकारिता क्षेत्रलाई ठ्याक्कै एक शब्दमा व्याख्या गर्नु पर्दाखेरि कशिश दाहालले कसरी व्याख्या गर्नुहुन्छ?
मतलब कलाकार क्षेत्रलाई कि?
कलाकारिता क्षेत्रलाई, यो विभिन्न साङ्गीतिक फिल्डलाई भनौँ न, फिल्मी क्षेत्रलाई भनौँ न होइन, समग्रमा फिल्मी क्षेत्रलाई कसरी बुझ्नु भएको छ?
हजुर हजुर, कसरी यस्तो हरेक क्षेत्रमा नि स्ट्रगल त गर्नुपर्ने हुन्छ। यो चाहिँ अलि झनै गाह्रो भनौँ न, आफू मनमा पीडा हुँदाखेरि पनि अरूलाई हँसाउनु पर्ने, मनमा पीडा भएर पनि बाहिर हाँसेर एक्टिङ गर्नुपर्ने, अझ झन् यो चाहिँ भास्ट हो जस्तो मलाई लाग्छ होइन। कुनै व्यक्तिको चाहिँ कुनै पनि समाजमा घटेका कुराहरूलाई चाहिँ पर्दामा प्रत्यक्ष रूपमा आफू त्यो क्यारेक्टर भएर निभाउनु पर्ने हुन्छ र अझ जटिल पनि हो यो चाहिँ।
जटिल पनि हो, कलात्मक ढङ्गले
हजुर, जस्तो बुझ्दा जति सजिलो छ त्योभन्दा धेरै गाह्रो छ।
गाह्रो छ।
हजुर, यसो नाचेको हाँसेको मात्र देखिरहनु भएको हुन्छ नि त।
बाहिर मान्छेले हेर्दाखेरि त वा, तर त्यहाँभित्र त्योभन्दा अझ पीडाहरू छन्, गाह्रो छ।
हो हो, त्यो क्यारेक्टर निभाउनको लागि चाहिँ एकदमै गाह्रै हो।
जस्तो अहिलेको तपाईँको दुईवटा गीत भन्नुभयो होइन तिजको विषयमा, त्यो अलिकति ठ्याक्कै पहिल्यै जस्तो तिजमा अब धेरै गीतहरू बाहिरिएका छन् होइन, त्यस्तै टाइपको हो कि अलिकति अब समाजमा अलिकति तिजको अवसरमा निकालेको भए पनि अलिकति सन्देश प्रवाह गर्ने अर्थात्
हजुर, हो।
त्यसमा चाहिँ कस्तो सन्देश छ भने हामी चेलीबेटीको मात्र तिज हो होइन, केटाहरू चाहिँ जस्तो अब तिजमा चाहिँ अहिले केटाहरू सबैजनाले नै जेन्ट्सहरूले पनि मनोरञ्जन गर्नुभएको छ, सबैले सपोर्ट गर्नुभएको छ, राम्रै कुरा।
एकै शब्दमा भन्नुपर्दाखेरि।
तर त्यहाँ चाहिँ अलिकति के भने भने हामी चेलीको मात्र तिज हो, हामी मात्र नाच्छौँ, तपाईँहरू चाहिँ साइड लाग्नु भन्ने टाइपको छ के हो त्यो।
ए भनेपछि दुर्गेश थापाको बिच बिचमा चाहिँ होइन,
त्यस्तो होइन, बिचमा पनि ननाच्नुहोस्, छेउमा पनि ननाच्नुहोस्, आज हाम्रो चाड हो, हामीलाई नाच्न दिनुहोस् भने हो, तपाईँहरू घरमा बसेर हामीलाई सपोर्ट गर्नुहोस्, तर हामी मात्र नाच्छौँ भन्ने यस्तो खालको छ अलिकति।
घरमै बस्नुहोस् भन्ने टाइपको हो।
प्रीति दिदीको हो नि त, प्रीति आले दिदीको, त्यही भएर
भनेपछि त अत्यन्तै महिलाहरूको मात्रै हो, महिला अधिकारको लागि हो भन्ने टाइपको रहेछ होइन, त्यो सन्देश प्रवाह गर्न खोज्छ।
त्यस्तै छ छन चाहिँ। हजुर, नक्कलीमा चाहिँ त्यही छ, केटाहरूले चाहिँ यो तिजमा चाहिँ केटीले मात्र व्रत बसेको छ भने यो तिजमा चाहिँ म पनि व्रत बस्ने हो, नक्कलीलाई पाउने हो भन्ने टाइपको क्या।
अर्को नक्कलीमा चाहिँ
केटीको लागि चाहिँ केटाले व्रत बसेर चाहिँ हामी दर खाने हो, हामी पनि तिम्रो लागि व्रत बस्छौँ भन्ने यस्तो टाइपको छ।
व्रत बस्छ भने जस्तो यो अब तपाईँले त समसामयिक सबैको लागि चाहिँ व्रत बस्दै हुनुहुन्छ होइन।
र
कोही कोही चेलीहरू चाहिँ हाम्रो महिला दिदीबहिनीहरू चाहिँ अत्यन्तै राम्रो वधु पाओस् अर्थात् चाहिँ शिवजी जस्तै होइन, राम्रो क्यारेक्टरको अर्थात् चाहिँ अब हामी त व्यवहार भन्छौँ होइन, तर पनि हरेक किसिमले चाहिँ राम्रो पाओस् भन्ने हिसाबले पनि बस्नुहुन्छ।
हजुर हजुर,
तपाईँले चाहिँ यो कुरामा कतिको विश्वास छ?
यो कुरामा पनि छ 50% त विश्वास छ। मेन त यस्तो
भनेपछि यही कुराको लागि पनि तपाईँ बस्दै हुनुहुन्छ?
सबै कुरा समेट्यो भने त्यो पनि परिहाल्यो नि, मतलब आफूले चिताएको मान्छे
त्यसो बताइदिनुहोस् न त, यति हाम्रो धेरैवटा क्यामेरा छ होइन, यो क्यामेराबाट चाहिँ वाच गरिराख्नु हुने कहीँ कतै तपाईँको जीवनको राजकुमार भइदिएर होइन, तपाईँलाई प्रपोज आउन सक्ला, तपाईँले सोची चाहेको भन्दा पनि अझ अब्बल भएर होइन, कस्तो टाइपको तपाईँको जीवनको राजकुमार भयो?
हजुर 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 हजुर, त्यो चाहिँ यस्तो, अहिलेसम्म कोही राजकुमार त हुनु भएको छैन, तर कोही जन्मिनु भएको छ नि त संसारमा, सबैको चाहिँ जोडी हुन्छ भगवान्ले पठाएको भने जस्तै मेरो पनि कुनै ठाउँमा जन्मिनु भएको छ भने मलाई हेरिराख्नु भएको छ मेरो राजकुमार भने तपाईँले बुझ्नु होला होइन। मलाई चाहिँ यो क्षेत्रमा सपोर्ट गर्ने अनि मलाई माया गर्ने बुझ्ने मान्छे चाहिएको।
कलाकारिता क्षेत्रलाई माया गर्ने होइन, सपोर्ट गर्ने, अनि सपोर्ट गर्ने भनेपछि अलिकति
हजुर हजुर, सपोर्ट गर्ने मेरो काममा। जस्तो कतिजनाको यस्तो हुन्छ नि त, बिहे भएपछि सपोर्ट नगर्ने, फिल्ड छोड बिहे गरौँ भन्ने टाइपको हुन्छ नि त, त्यस्तो।
अब सपोर्ट गरेपछि अलिकति अब त्यो कुराहरू जस्तो नेचरका कुरा, ह्याबिटको कुराहरू पनि बताइदिनुहोस्। कसै कतिपयले त सपोर्ट त गर्नु होला, तर ड्रग्स जाडक्स सिसाउने बिहान बिहानको होइन?
ए त्यो त अनि जसले पनि अब जाँड रक्सी चुरोट नखाने होइन, इमान्दार, मलाई बुझ्ने, मलाई माया गर्ने, नरिसाउने, यस्तै त खोजिरहेको हुन्छ नि।
हो, त्यस्तै।
हजुर, जस्तो हस्बेन्ड भएर एउटा कर्तव्य निभाउने टाइपको, अब साथी पनि हो हस्बेन्ड भनेको भनिन्छ, जस्तो बाउको गार्जेनको पनि भूमिका निर्वाह गर्ने हुन्छ भनेपछि आफ्नो सबै भूमिका निर्वाह गर्न सक्ने
अनि अलिकति अलि पुड्को पुड्को हाइट
होइन। हाइट फुटकोले फरक पार्दैन, मन सफा हुनु पर्यो हो, फेस पनि केही छैन, कालो गोरो जस्तो भए नि हुन्छ है।
फेसको पनि कुरा गरौँ, इन्टरकास्ट भए पनि हुन्छ,
हजुर हजुर, मन मिल्ने हुनु पर्यो, माया गर्ने हुनु पर्यो।
मन मिल्ने हुनु पऱ्यो। तपाईँको जुन चाहिँ यो कलाकारिता करियरलाई चाहिँ अत्यन्तै चाहिँ सपोर्ट गर्ने हुनु पऱ्यो होइन।
हजुर हजुर हजुर,
त्यस्तो राजकुमार जो कोही हुनुहुन्छ भने कृपया यहाँले चाहिँ अब यो बम्पर के भनौँ होइन, बम्पर यो मौका अवसर खुलेको छ होइन भनेर हामी भन्दैनौँ होइन, त्यसो चाहिँ नभनिहालौँ। आखिर हामी एकमुष्ट सम्पूर्ण मिडियाबाट हामीलाई हेरिराख्नुहुने सम्पूर्ण यो हिन्दू नारीहरूको हरितालिका तिज महान यो पर्वको अवसरमा छौँ र सम्पूर्णलाई एकमुष्ट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। तपाईँले जे चाहनु भएको छ मनदेखि त्यो पक्कै पनि पुरा होस् भन्ने हाम्रो पनि कामना छ। हामी यतिखेर कशिश दाहालजीसँग संवाद गरिरहेका छौँ। अब अलिकति तपाईँको लागि केही रोमान्टिक क्वेसनहरू म राख्न चाहन्छु, तयार हुनुहुन्छ एन्सर दिन होइन?
हस् हुन्छ।
पक्कै पनि। अब यो ठ्याक्कै तपाईँ हामी अब व्रतमा हुनुहुन्छ तपाईँ, अब तपाईँ हामी चाहिँ तिजको पावन अवसरमा पनि छौँ होइन। अब अलिकति तपाईँ त अभिनय गर्ने मान्छे होइन, त्यो सेक्टरमा अगाडि बढ्दै हुनुहुन्छ।
हजुर,
अब तपाईँको यो कलाकारिता जुन जीवन पनि एकदमै सफल होस् भन्न चाहन्छु। अब तपाईँलाई म एउटा सिचुएसन दिन्छु, त्यो सिचुएसनमा चाहिँ हजुरले अलिकति त्यसलाई फलो गरेर चाहिँ मलाई सपोर्ट गर्नुपर्ने हुन्छ।
हस् हुन्छ।
फर the example, एकजना पुरुष मान्छेको नाम लिनुपर्ने हुन्छ हजुरले होइन, अनि त्यस पछाडि त्यो पुरुष साथीसँग चाहिँ तपाईँको अब लामो सम्बन्ध, एउटा जीवनसाथी होइन कि एउटा घनिष्ठ साथीको रूपमा तपाईँको स्कुल लेभल, कलेज लेभल सँगसँगै पढ्नुभएको, उहाँ एकदमै तपाईँले चाहेको जस्तो पनि कि उहाँमा हरेक क्यारेक्टर उहाँमा चाहिँ त्यो चाहनुभएको पनि छ।
हजुर हजुर, हजुर,
भनेपछि अब भित्री मनको कुरा चाहिँ तपाईँले आज पहिलोचोटि खोल्नु पर्यो कि जस्ट सम्झेर एकजना पुरुष मान्छेको नाम लिनु पर्यो, नाम लिनु पर्यो, मेरो त नलिनुहोस् होइन, किनभने अलिकति गाह्रो हुन्छ होइन, मेरो चाहिँ घरमा भाउजू हुनुहुन्छ, त्यसो भएको कारणले गर्दाखेरि।
जस्तो कोही हुनुहुन्छ सम्झिएर। नाम पनि लिनु पर्यो, कसको नाम लिनु त? हजुर, त्यो सम्झेको नाम न लिन मिलिहाल्छ नि त्यो त।
ओके ओके, तपाईँले पहिलोचोटि यसरी भनौँ, सिधा भाषामा प्रेम प्रस्ताव राख्नु पऱ्यो कि अब तपाईँको मनको कुरा खोल्नु पऱ्यो होइन।
त्यस्तो
अब
नाम कसको लिने भन्ने नै आएन कि मलाई।
हाम्रो क्यामेरा पर्सनहरूको नाम लिन सक्नुहुन्छ जसको पनि होइन।
हुन्छ, कसको लिनु?
ओके ओके, तपाईँले कसरी प्रस्तुति गर्नुहुँदो रहेछ?
ल ल ल,
जस्तो फर इक्जाम्पल मैले भने कशिश,
हजुर, जस्तो हजुरलाई सम्झेर भन्नुपर्ने कि यता?
यता यता सम्झेर मैले तपाईँलाई, म अजय अलङ्कार,
हजुरको नाम के भन्छ त? हजुर के भन्छ? अजय सर नै भन्छु त्यसो भए।
मैले तपाईँलाई लिनु भन्नु पऱ्यो भने चाहिँ
ल ल, विजय भन्छु त्यसो भए।
फर इक्जाम्पल मैले चाहिँ होइन, हेर कशिश, आकाशको तारा टपक्क टिपेर पनि दिन सक्दिनँ, धरतीको हिरा टपक्क टिपेर अञ्जलीमा राख्न पनि सक्दिनँ, तर यो ज्यान रहन्जेल म तपाईँलाई यति धेरै माया गर्छु, प्लिज मेरो मायालाई इन्कार नगर ल, I love you भने जस्तै हिसाबले होइन। यो चाहिँ कास्टिङ मात्र, लास्टिङमा त खतरा।
हजुर, त्यसरी मैले भन्नुपर्ने भयो होइन?
ओके ल,
ल, त्यति साह्रो आउँदैन किनकि मैले अहिलेसम्म कसैलाई प्रपोज नै गरेको छुइनँ है। फिल्ममा पनि त्यति धेरै गरेको छुइनँ किनकि केटाहरूले चाहिँ मलाई गरेको हुनुहुन्थ्यो, तर म ट्राई गर्छु है।
एकदमै एकदमै एकदमै, प्लिज प्लिज,
हस्, सानोदेखि सँगै पढाइ हुन्छ होइन?
एकदमै सँगैको साथी, एकदमै मिलनसार। तर तपाईँले चाहनु भएको छ, तर आज चाहिँ पहिलोचोटि तपाईँको मनको कुरा खोल्नु पऱ्यो कि, किनभने उहाँ त एउटा घनिष्ठ साथी मात्रै हुनुहुन्छ होइन तपाईँको।
हजुर,
अब जीवन साथी सहयात्री बनाउनलाई त मनको कुरा त खोल्नु पऱ्यो नि त होइन, कसरी खोल्नु हुँदो रहेछ र यो फिल्मको चाहिँ मेन अब के भनौँ, यो कि रोल नै यही नै हो।
हो
ल ओके,
हो, ल त्यसो भए विजय, तिमी र म सानोदेखि स्कुलसँगै पढ्दै त आयौँ। कतिपय मैले तिमीलाई गाली पनि गरेँ, कतिपय कुरामा तिमीले मलाई गाली पनि गर्थ्यौ। हामी एकअर्कामा लड्दै झगडा गर्दै यहाँसम्म आइपुग्यौँ। अब त हामी ठुलो भइसक्यौँ, हामीले चाहिँ आफ्नो भविष्यको बारेमा सोच्नुपर्ने बेला भएको छ। सधैँ यसरी झगडा गरेर मात्र हुँदैन। म तिमीलाई चाहिँ मनदेखि नै मन पराउँछु, तर आजसम्म भन्न सकेको थिइनँ। आज चाहिँ म तिजको दिन तिम्रो लागि पानी पनि नखाई व्रत बसिरहेको छु र पानी पनि नखाइकन व्रत बसेर म शिवजीसँग तिमी नै पाऊ भनेर मागिरहेको छु। मलाई विश्वास छ तिमीले मेरो प्रेम प्रस्तावलाई अस्वीकार गर्ने छैनौ। Please Vijay, I love you.
वाह, ताली जाओस् न त यताबाट। ओके ओके, ओहो ठिक छ, एकदमै तपाईँको अभिनय अब्बल छ होइन।
होइन, मलाई आउँछ, सरी।
यो त एउटा हामीले कास्टिङ मात्रै गरेको, उहाँले साँच्चीकै रियल
होइन, पहिले भने भए म प्रिपेयर हुन्थेँ है, थाहै भएन।
होइन, कला भनेको यही नै हो त नि होइन। अब त्यो चाहिँ 12 वर्ष पुरै घोकेर रटेर त जसले पनि गरिहाल्नुहुन्छ नि होइन।
हजुर
अब पर्जत चाहिँ तपाईँले दिइसक्नुभयो, एकदमै यहाँलाई thank you so much भन्न चाहन्छु। अब अन्तिममा तपाईँको लागि एउटै अर्को रोमान्टिक क्वेसन, यो पनि तपाईँको लागि होइन। यो क्वेसन चाहिँ अत्यन्तै फेरि गाह्रो छ है, किनभने धेरै पिएचडी, धेरै मास्टर डिग्री, धेरै चाहिँ ब्याचलर, अब +2 पास गर्नेहरूले पनि यो क्वेसनमा चाहिँ उहाँहरूले एन्सर नदिन सकेका छन् कि होइन।
हजुर हजुर
कतिपयले चाहिँ दिन नसक्नु भएको छ भने फेरि अत्यन्तै सजिलो पनि छ कि होइन।
हजुर,
कुन हिसाबले भन्नुहुन्छ भने नर्सरी, एलकेजी, युकेजीका चाहिँ बच्चा बच्चीलाई चाहिँ एकदमै फेरि आउँछ है।
आउँछ। ए ल,
तपाईँले भन्नुपर्ने हुन्छ। अब क्वेसन सुरु, तपाईँहरू तयार हुनुहुन्छ सबैजना है, क्यामेरा पर्सनहरू तयार हुनुहुन्छ। ओके, तपाईँको लागि कदेखि ग्यासम्म फरर 1 मिनटमा तपाईँले चाहिँ सिधाउनु पर्ने हुन्छ है।
फरर
ओके, म अब टाइम सुरु हुन्छ है। एकजना हाम्रो क्यामेरा पर्सन टाइम हेर्दै हुनुहुन्छ। 1,
ल, 1 मिनटमा नभए पनि 2 मिनटमा सघाउँछ। ल ल ल, ठिक छ।
ओके, 1 2 3 अब गो।
कपुडी क खराई ख गाई गोडी ग घर जस्तो ग मास गर्ने चार चुच्ची छ छाते छ डाडो ज कुटी झाडु ज गोर्सिङ। एकछिन ल, एकछिन ल, धेरै ल ल।
हुन्छ, त्यसरी नभए पनि क ख ग घ ङ त्यसरी भए पनि हुन्छ। ल 1,
क ख ग घ ङ
ल समय सुरु है।
च छ ज झ य।
नसम्झिकन है।
एकछिन ल,
ओके, ओ धेरै मैले ओके ओके ल
अघिसम्म आउँथ्यो, यहाँ झन् आएन कि, सुरुदेखि गर्छु ल। यसरी नै भन्छु। कपुडी क खराई ख गाई गोडी ग घर जस्तो ग मासकडी ङ चारचुचे छ चारचुचे च छाते छ डाडु ज कुटी झारु ज गोर्सिङ ञ आलाकट ट कण्ठ मिलाए ठ डाङडुङे ड कुकुसे ड टिन ढके अड कोदाली त कोदाली त कोदाली त खाबेर। एकछिन, के भएको होला यहाँ चाहिँ भन्नु
ओके, फेरि नेक्स्ट ट्राई।
एकछिन एकछिन ल, एकछिन सोध्छु अनि।
ओके ओके, समय कति 2 मिनट भयो?
एकछिन स्टप गरौँ न त अनि सोध्छु ल।
उहाँको समय अझै बाँकी छ।
ओके, ल ओके, ल ल, क ख ग घ गरेर गर्दा पनि हुन्छ, फरक पर्दैन।
ल ल एकछिन समय फेरि सुरु गर्ने ल एकछिन। त्यसो भए मलाई यसरी नै चाहिँ सजिलो लाग्थ्यो।
ओके ओके, यसको लागि thank you so much तपाईँलाई।
नै म भन्छु Try गर्छु नै।
Okay, try, next try. Okay okay, please one more.
ल ल।
ल
एरा ल स क्षेत्र या क्या होइन।
ओके, ल प्लिज क्यामेरामा। ओके, ल,
कपुडी क खराइ ख गाई गोडे ग घर जस्तो ग मासगणी ग चारचुचे छ छाते छ डाँडो ज कुटी झाडो ज गोडसिङे य कण्ठ मिला ए के अरे आलाका टोटो कण्ठ मिलाए ठ तिन धर्के अड कोदाली ट कोदाली त होइन तिन धर्के अड अनि मास ए के अरे ए डाङडुङ्गे ड कुकुरपुसे ध तिन धर्के अड कोदाली त खाबे र अनि गोरु के अरे गोरुमुखे य गोरुमुखे कोदाली त गोरुमुखे थ।
कोडाली तदेखि गोरुमुखे थ।
कस्तो नआएको के भएको?
Okay, thank you so much. Okay, thank you so much यसको लागि।
एकदमै रमाइलो भयो।
यो चाहिँ मैले मात्रै तपाईँलाई एउटा रोमान्टिकको लागि हाम्रो प्रिय दर्शकहरूलाई अन्यथा नमानिदिनु होला, किनभने मैले फर्स्टमै जोडेको थिएँ धेरै मास्टर डिग्री पढ्नेहरूले यो क्वेसनको सल्भ गर्न सकेका छैनन् भन्नको तात्पर्य चाहिँ हामी अहिले हाम्रो कशिश दाहालजी पनि स्ट्रगलको पिरियडमा हुनुहुन्छ। भोलि महानायिका भइसके पछाडि त्यो सिँढी, त्यो भड्याङ चाहिँ नबिर्सोस् भन्ने हिसाबले हामीले त्यो सन्देश प्रवाह गर्न खोजिरहेका छौँ। किनभने धेरै मान्छेहरू सगरमाथा पटक पटक गरेर थुप्रै कोसिस पछाडि चाहिँ प्रयास पछाडि चढ्छन्, तर कहाँबाट चढेको, कुन धरातलबाट टेक्दै गएको भन्ने कुरा चाहिँ, किनभने एउटा भनिन्छ नि, भनाइ छ, 1000 माइलको यात्रा पनि एक पाइलाबाट सुरुवात हुन्छ। तर जब हामी त्यो डेस्टिनेसनमा पुग्छौँ, जुन गन्तव्यमा पुग्छौँ, शिखरमा पुग्छौँ, तर तलको सबै ती भड्याङहरू चाहिँ बिर्सने चलन नेपालीको छ। जसले गर्दाखेरि यसो चाहिँ नहोस् भन्ने हिसाबले मात्रै हामीले यो जोड्न खोजेका छौँ।
हजुर
अत्यन्तै सन्देश प्रवाह गर्नको लागि मात्रै। तपाईँलाई एकदमै thank you so much, एकदमै एकदमै तपाईँलाई यो कोसिसको लागि, किनभने यो नेपालीहरूमा चाहिँ हाम्रो हेबिट छ होइन, तर पनि यो कसैको नहोस्, किनभने आफ्नो बुवालाई आफ्नो आमालाई वृद्धाश्रममा लगेर चाहिँ आफूले बचाउन, आफूले चाहिँ खुवाउन सक्दा सक्दै पनि त्यो प्रचलन छ नेपालीहरूमा होइन, वृद्धाश्रममा पुर्याउने हरेक खालका छन्।
हजुर
त्यसको लागि चाहिँ सकारात्मक सन्देश हामी प्रवाह गर्न खोजिरहेका छौँ। अब अन्तिममा छौँ। अन्तिममा चाहिँ अब रमाइलो रमाइलो क्वेसन हजुरले मलाई फेरि तिनवटा गर्नुपर्ने हुन्छ।
मैले चाहिँ
हजुर, हाम्रो अलिकति इन्टरभ्यू नै फरक छ कि कुनै चाहिँ मिडियाकर्मी साथीहरू आएर हजुरलाई मात्रै क्वेसन गरेको गरेको, किनभने हजुरभित्र एकदम रमाइलो रमाइलो क्वेसन गर्न सक्नुहुन्छ होइन।
ल ल हुन्छ, जे क्वेसन नै गर्दा हुन्छ नि होइन। ल मलाई अहिले भर्खर गरेको क्वेसन हजुरलाई मैले बिर्सिहालेँ, त्यही भएर फेरि सुन्न चाहन्छु क्या।
ओके ओके, कुन क्वेसन?
हजुरले मलाई गर्नुभएको थियो नि क ख ज्ञासम्म त्यही क्वेसन।
ए ए ए क ख फेरि मैले भन्नु पर्यो, त्यो बाहेक अरू अरू रमाइलो हुनसक्छ कि?
हजुर अरू
हजुर,
अरू के छ त्यो बाहेक कि त्यही भन्ने?
त्यो पनि भनौँला, तर अरू रमाइलो छ भने त्योभन्दा अझ रमाइलो हाम्रो
अरू
होइन त्यो उहाँले सक्नु भने तपाईँ भनिदिनुहोस् न त।
दर्शकहरूलाई। ओके ओके,
हो त्यो भएर चाहिँ मैले चाहिँ आउँथ्यो हिजोसम्म, अहिले बिर्सेँ कि तत्काल, त्यही भएर सुन्न चाहेँ।
होइन त्यो पनि हुनसक्छ।
उहाँले आधी भन्नुभयो, आधी भयो हजुरले पुरा गरिदिनुहोस् न।
ओके, ल म ट्राई गर्छु है त। ओके, ल क ख ग घ ङ च छ छ झ य ट ठ ड ढ ण त ठ ड ढ न प फ ब भ म व र ल व स ख स छ त्र ज्ञ है।
वा ल
तर मेरो पनि अलि कुनै ठाउँमा
होइन
एक ठाउँ
चाहिँ
त्यस्तो मैले अलिकति बिर्सेँ मैले।
तपाईँ एउटा छुट्यो तपाईँको
एउटा चाहिँ छुट्टै।
यस्तो क्या हामी अब भन्नु त याद गरिरहेको हुँदैन नि त, त्यही भएर बिर्सिँदो रहेछ क्या।
ओके, तर यसको सन्देश चाहिँ किनभने अलिकति सकारात्मक सन्देशको लागि मात्रै हो हाम्रो।
हो हो ठिक हो त, हो सम्झिन्छ नि त।
ओके, अर्को नेक्स्ट क्वेसन।
नेक्स्ट क्वेसन एउटा सिद्धियो है, अर्को क्वेसन चाहिँ के क्वेसन गरौँ?
हजुर, जे पनि गर्न सक्नुहुन्छ हजुरले। क्वेसन हजारौँ क्वेसन हुन्छ नि होइन।
रोमान्टिक खालको क्वेसन।
हजुर हजुर।
ओके,
अनि जस्तो तिजको लागि व्रत मैले बसे जस्तै हजुरको लागि चाहिँ तिजमा व्रत बस्ने कोही हुनुहुन्छ कि हुनुहुन्न? उहाँलाई के भन्न चाहनुहुन्छ?
हाम्रो हुनुहुन्छ उहाँ, अब व्रत बसेर पनि मलाई पाइसक्नुभयो होइन, अब thank you so much भन्न चाहन्छु।
हजुर हस्, फेरि बस्नु भन्न चाहनुहुन्न?
फेरि बस्यो भने त फेरि अनि कहाँ, अनि त्यो त गाह्रो हुन्छ नि त।
होइन, पाएपछि पनि तपाईँको खुसी समृद्धिको लागि पनि बस्नुहुन्छ नि त त्यो।
त्यो पनि बस्नुहुन्छ। ओके, त्यो पनि बस्नुहुन्छ। अब नेक्स्ट क्वेसन।
नेक्स्ट क्वेसन रमाइलो गर्नुपर्ने हुन्छ होइन।
एकदमै
हजुरको चाहिँ लभ म्यारिज हो कि एरेन्ज म्यारिज?
हाम्रो एकदमै लभ हो,
ए कति वर्ष लभ भयो?
हाम्रो लभ पनि बिर्सिसक्यो अब त। अब त्यो कलेजमा
हो लभ गरेको डेटै बिर्सिनु भयो?
लभ गरेको डेट त अब त्यो कतिखेर लभ गरियो गरियो होइन, त्यो त अब दुईवटा आत्माको मिलन हो होइन, देखादेख भएपछि नै लभ त भयो होला सायद, तर त्यो डेट बिर्स्यो, बिहे गरेको डेट चाहिँ लगभग थाहा छ।
हो हजुर, ए हस्, thank you.
हस्, thank you so much है। ओके, अन्तिममा के भन्न चाहन्छ हजुरको? एकदमै रमाइलो हामी बसाइ बसिरहेका छौँ दर्शक महानुभावहरू। अत्यन्तै हामी यो रमाइलोको लागि जुन हरितालिका तिजको पावन अवसरमा छौँ, सबैलाई शुभकामना पक्कै पनि हामी व्यक्त गर्न चाहन्छौँ होइन।
हजुर।
अन्तिममा देश विदेशबाट तपाईँलाई हेरिराख्नुहुने, चिन्नुहुने, चिन्न नहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ तपाईँको प्रिय दर्शकहरूलाई?
सबैजनालाई मेरो नमस्ते। सर्वप्रथम त म सबैजनालाई चाहिँ माफी चाहन्छु, किनकि मैले कह पनि भन्न सकिनँ होइन। मैले सोच्ने गर्थेँ, त्यस्तो लाग्यो कि मलाई फिल, म चाहिँ गर्न सक्छु भनेर, तर यतिखेर चट्ट चाहिँ आउँदैन रहेछ कि, आएन।
होइन होइन, त्यसो होइन,
अबको इन्टरभ्यूमा चाहिँ म सिकेर फेरि आउनेछु है, त्यसको लागि सरी भन्न चाहन्छु।
त्यो पनि क्या
अनि देश विदेशबाट मलाई हेर्नुहुने सम्पूर्णलाई ह्याप्पी तिज भन्न चाहन्छु। अनि यस्तो यो कोरोनाको महामारी छ होइन, अहिले नेपाल मात्र नभएर विश्व नै अलिकति चाहिँ सङ्कटमा परेको छ। यस्तो अवस्थामा सबैजनालाई चाडपर्व मनाउन मन हुँदा हुँदै पनि मनाउन पाउनु भएको छैन होइन। जस्तो रमाइलो गर्न सबैलाई मन हुन्छ, तर पनि आफू सुरक्षित भएर घरमै बसेर जे छ त्यसैमा खुसी हुने, हामी पनि घरमा मात्र बसेर मनायौँ, आफन्त भेटघाट भएन, हो त्यसरी नै घरैमा बसेर सुरक्षित तिज मनाउनु होला। र भोलिको दिनमा केही काम परिहाल्यो, बाहिर जानु पर्यो भने पनि आफ्नो सुरक्षा चाहिँ अपनाएर जानु होला। जस्तो त्यो हजुरहरूलाई भन्नै पर्दैन, मास्क लाउने, सेनिटाइजर भइहाल्यो।
एकदमै
सर्वप्रथम चाहिँ घरबाटै बाहिर भरसक ननिस्किनु होला।
पक्कै पनि।
यसको चाहिँ उपचार नभएको कारणले घरमै बस्नु चाहिँ सबैभन्दा उत्तम उपचार हो, त्यही भन्न चाहन्छु। र मलाई कशिश दाहाल भनेर चिन्ने सम्पूर्णलाई र मेरो शुभचिन्तकहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको मायाहरूले गर्दाखेरि म अगाडि बढ्दैछु, अझ पनि मलाई तपाईँहरूको मायाको खाँचो छ। र जसले भर्खर चिन्दै हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले पनि हेरेर सहयोग गर्नुभएको छ र बिस्तारै तपाईँहरूको साथ र सपोर्टको सधैँभरि अपेक्षा राख्नेछु, यही भन्न चाहन्छु।
कशिश दाइलाई माया गर्नु होला होइन, पक्कै पनि।
हस् हस्, मलाई माया गर्नुहोला।
Okay okay, thank you so much यहाँलाई।
हस्, thank you हजुरहरू सबैजनालाई, thank you so much.
हजुर प्रिय दर्शकहरू, यहाँहरूको बिचमा हामीले अत्यन्तै रमाइलो संवाद गऱ्यौँ। हामीसँग संवाद गर्दै हुनुहुन्थ्यो कशिश दाहाल, उहाँ नायिका एवं मोडल हुनुहुन्थ्यो। उहाँ निरन्तर रूपमा नेपाली फिल्म इन्डस्ट्रीमा सङ्घर्षरत हुनुहुन्छ, निरन्तर रूपमा अगाडि बढ्दै हुनुहुन्छ। उहाँलाई सबैजनाले सपोर्ट गरिदिनु होला र विशेष गरेर आज तिजको पावन अवसरमा हामी यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, कोरोना कहर नोभेल कोरोना भाइरस कोभिड-19 सँगै छौँ, जसले गर्दाखेरि आफ्नो ख्याल आफै राख्नुहोला, आफू पनि बाँच्नुहोला र देशलाई पनि अरूलाई पनि बचाउनुहोला। यही अनुरोधका साथ आजको प्रस्तुतिबाट म तपाईँको हरपलको सहयात्री अजय अलङ्कार बिदा चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।